खास गरी पछिल्लो समय नयाँ सरकार जो सङ्घीय सरकार निर्माण भइसकेपछि अव्यवस्थित रूपमा बसेका र सरकारी जग्गा अतिक्रमण गरेर बसेका सुकुम्बासी लगायतका अव्यवस्थित बसोबासहरूलाई नेपाल सरकारले उठाइरहेको अवस्था हो। यहाँले उठाउनु भएको छ, त्यो स्वाभाविक पनि हो। खास गरी बिर्तामोड नगरपालिकाभित्र पनि त्यो प्रकृतिका थुप्रै जग्गाहरू छन्, त्यस्तो ठाउँमा सुकुम्बासी लगायत अन्य अव्यवस्थित बसोबास छ। त्यसलाई सरकारको एउटा निर्देशन अनुसार खास गरी आवश्यक परेका ठाउँमा त्यो कदम चाल्न उपयुक्त पनि हो र कतिपय ठाउँमा चाहिँ विचलित हुने अवस्था पनि छ। त्यस्तोलाई पहिलो कुरा त सरकारको ध्यान भनेको, प्राथमिकता भनेको चाहिँ अव्यवस्थित बसोबास भएका व्यक्तिहरूलाई पहिला संरक्षण गर्ने, उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने र त्यसपछि मात्रै चाहिँ त्यस्ता ठाउँहरू खाली गर्न उपयुक्त हुन्छ जस्तो मेरो बुझाइ हो। र पछिल्लो समय यहाँले उठाउनु भएको कसरी सम्भव हो भन्ने कुरामा चाहिँ हामीले यो प्रकृतिका घरहरू बिर्तामोड नगरपालिका वडा नम्बर 7 भित्र धेरै घरहरू बनाइरहेका छौँ। खास गरी बिर्तामोड नगरपालिका आफैले पनि चाहिँ घरहरू बनाइरहेको छ। हामीले अहिले पनि बिर्तामोड नगरपालिका वडा नम्बर 7 भित्रै केही घरहरू बनाइरहेको अवस्था छ र यो घर भने चाहिँ कोशी प्रदेशका पूर्व खानेपानी तथा सिँचाइ मन्त्री माननीय एकराज कार्कीज्यूको चाहिँ संसद विकास कोषबाट निर्माण भएको हो। उहाँले यो वडामा यो सँगैका धेरै घरहरू निर्माण गर्नुभएको छ। योभन्दा अघिल्लो कार्यकालमा पनि उहाँले निर्माण गर्नुभएको छ भने यसपटक पनि मन्त्रीज्यूकै विशेष पहलमा यी घरहरू निर्माण भएका हुन्। म विशेष गरी मन्त्रीज्यूलाई, पूर्व मन्त्रीज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। खास गरी उहाँहरू चाहिँ यो तल केही तल चाहिँ यो बाटोमै बस्नुभएको थियो। यो जुन हामीले नयाँ बाटो खोलेको यहाँ वडा कार्यालय बनिसकेपछि यो ठाउँमा बस्दै आउनुभयो, त्यो बाटोमा को छेउमा बस्दै आउनुभएको थियो। त्यो चाहिँ एलपिसी टोलाकै जग्गा हो र उहाँहरू चाहिँ वर्षौँदेखि त्यो ठाउँमा बसिरहेको हुँदाखेरि यो जग्गा उहाँहरूले चाहिँ अध्यक्षले उपलब्ध गराइदिएको भन्ने कुरा गर्नुभयो। तर खास गरी यो जग्गा चाहिँ एलपिसी टोलाको जग्गा हो। उहाँले नै वर्षौँदेखि त्यो ठाउँमा बसिरहेको र यो मान्छेहरूलाई बाहिर पठाउनु हुँदैन भन्ने हिसाबले जग्गा चाहिँ उहाँले उपलब्ध गराइदिनु भयो र हामीले सहजीकरण गऱ्यौँ। यो प्रकृतिका थुप्रै घरहरू अझै पनि 14 परिवार जति चाहिँ यो प्रकृतिका व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई हामीले क्रमिक रूपमा घरहरू निर्माण गर्दै लाने हाम्रो उद्देश्य पनि छ र त्यही प्रक्रियामा हामी अगाडि बढिरहेको अवस्था हो।